Whisper caught in the wind. I see her boots at the corner cafe.
ल, मेकअप गर्नु भ्यायो कि भ्याएन?
मेकअप गरेँ।
ल, भ्याएको रहेछ। Hello everybody, welcome back to our
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
New vlog. अनि तपाईँहरूलाई तेस्रो दिनको भ्लगमा स्वागत छ। अनि हामी चाहिँ अब बिहान बिहानै उठेर रेडी सेडी भइसक्यौँ। माथि अब यहाँबाट मुक्तिनाथ जानेवालामा छौँ। कहीँ सुमनको जग्गामा छ। अनि हामी चाहिँ अब सरले भोलि 6 बजे त निस्किसक्नुपर्छ भनेर भएको थियो, त्यही भएर अनि हामी टुक रेडी भएर निस्किसकेका छौँ।
बात तो सही है।
हाम्रो साथीहरू नि उहाँ हाई हाई गर्दै हुँदैछन्। हामी चाहिँ माथि लागिसकेका छौँ ब्याग प्याकिङ सब भएर। अनि अब हामी चाहिँ अब यहाँबाट ब्रेकफास्ट गरेर मुक्तिनाथतर्फ लाग्नेछौँ। आमा सब आइसकेको छ हाम्रो साथीहरू चाहिँ। हुन्छ। हेलो, के हो, कति चाँडो उठ्यो हौ? मेकअप गर्नु भ्यायो कि भ्याएन?
मेकअप गरेँ।
ल, भ्याएको रहेछ। ल, ओ view. Good morning sir.
Good morning from Jomsom Bazaar.
Yes, अनि भ्यू हेर्न सक्नुहुन्छ यहाँको।
You can see there, even like
यता एकचोटि छतमा जानु भए चाहिँ यस्तो मजा हुने रहेछ नि यहाँबाट। ठिकै छ। हाम्रो ब्रेकफास्ट हुन्छ कि हुँदैन सर? अब हामी चाहिँ यहाँबाट ब्रेकफास्ट खाएर मुक्तिनाथतर्फ लाग्नेछौँ गाइज। ल, अनि हिजो चाहिँ यहाँको भ्लग बनाउनु पाएन किनकि चार्ज पनि थिएन, त्यही भएर हामी चाहिँ हिजो जोमसोम होटेलमा बसेको थियौँ। Sumit, happy birthday, happy birthday to you. ल गाइज, हामी चाहिँ यहाँ सबैजना भेला भइसकेका छौँ। अब ब्रेकफास्ट गरेर लागिन्छ मासतिर। पहिला तातो पानी, अब ब्रेकफास्ट आउँछ नि त। यहाँ छन् दिदी बहिनीहरू, इधर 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 म्याम है, इधर दाई है, इधर दाई है। ल गाइस, हेर्नु सक्नुहुन्छ जोमसोम बजारको दृश्य। यस्तो मिठो छतबाट त झन्। अनि जोमसोम बजार यता हो। एयरपोर्ट चाहिँ यहाँबाट देखिँदैन छ, एयरपोर्ट यहाँनिर छ हिमालको मुनि। हो, हामी चाहिँ हिमालको मुनि सुतेको थियौँ आज। हिजो चाहिँ यहाँतिर अलि रात परेर त्यति देखाउनु भएको थिएन। हेर्नु सक्नुहुन्छ दृश्य। यहाँ चाहिँ बाटो बिग्रिरहेको छ गाइस, बाटो बनाउँदै रहेछ। अब हामी चाहिँ फाइनली कागबेनी आइपुग्नु लाग्यो।
होइन होला, के हो?
यहाँ हेर्न सक्नुहुन्छ कागबेनी बजार, ऊ पर हेर्न सक्नुहुन्छ कागबेनी। हामी चाहिँ पहिला यहाँ आएर बसेका थियौँ। यतातिर नि अलिअलि घरहरू छन्। हिमालमा चाहिँ त्यति साह्रो हिउँ लागेको छैन नि त अहिले। अब यहाँ अगाडि हेर्न सक्नुहुन्छ भेडा। च्याङ्रा च्याङ्रा च्याङ्रा। एउटा मात्रै भएको भए च्याङ्रा भन्नु, त्यही त, एउटा मात्रै एउटा भएको भए चाहिँ च्याङ्रा भन्नु, च्याङ्रा।
बात तो सही है।
कागबेनी 3 किलोमिटर। बार्बिक्यू गर्ने भनेको थियो, एउटाकै 50,000 भनेर अनि नगर्ने भनेर क्यान्सल।
कहिले?
सरले भन्नुभएको थियो।
50,000।
सरहरूले बार्बिक्यू गर्नु खोजेको अरे, 50,000 भन्नुभयो अरे। हामी चाहिँ कागबेनी बजार आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। अनि यहाँ पारिपट्टि चाहिँ कागबेनी भनेर लेखेको छ यहाँनिर। बजार चाहिँ यहाँ तल। हामी योभन्दा अगाडिचोटि आउँदा चाहिँ यहाँ तल बसेका थियौँ। अहिले चाहिँ अनि जोमसोम बसेर आएको।
तर हिउँ चाहिँ हिमालमा पनि त्यति परेर रहेछ है गाइज।
काठमाडौँ मुग्लिङको बाटो बन्ने बित्तिकै काठमाडौँबाट डाइरेक्ट लेते आइपुग्छ बाटो।
ल, अब यहाँबाट चाहिँ अप्पर मुस्ताङ यताबाट जाने, यताबाट चाहिँ हामी मुक्तिनाथ।
होइन होला, के हो?
मुक्तिनाथतर्फ लाग्नेछौँ। अप्पर मुस्ताङ चाहिँ यता। हामी लोमङथाङ अनि अप्पर मुस्ताङ चाहिँ जाँदैनौँ, कोरालनाका जाने बाटो चाहिँ यही हो गाइज। हिमाल बब्बाल देखिरहेछ ल। मुक्तिनाथको उकालो लाग्यो फाइनली।
बिस्तारै के छ?
हामीलाई सपोर्ट गर्ने दाइहरू चाहिँ यता हुनुहुन्छ, सर यता हुनुहुन्छ। त्यही हो। तिम्रो ल, फाइनली हामी चाहिँ सेल्फी डाँडा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ, कस्तो बब्बाल सिन देखिरहेको छ। पहिला हामी यहीँबाट फोटो खिचेर गएको थियौँ। हामी चाहिँ पर पर गएको थियौँ गाडी लिएर। अहिले चाहिँ हामी लाँदैनौँ, हामी पहिला पर्सनल गाडीमा आएको थियौँ नि त, त्यही भएर। अहिले चाहिँ यहाँ स्कुलबाट टुर आएको हौँ। अनि यताबाट नि एकदम बब्बाल भ्यू देखिरहेको छ। हामी आउँदा चाहिँ यस्तो यो धेरै हिउँ परेको थिएन यहाँ माथि, अहिले चाहिँ बब्बाल परिरहेको छ। हामी आउँदा नि यहाँ घामै लागिरहेको थियो, अहिले चाहिँ घामै लागिरहेको छ। अरू साथीहरू यता छन्। ल, याकलाई खतरा बनाएर आएछ। ल, याक त ठाडोको ठाडै छ त, हिँड्दैन त याक। अङ्कल, याक हिँड्दैन त अनि। ल।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलु खुलु।
ल, ल, याकलाई लेक लगाए जस्तो छ गाइज। बब्बाल सक्नुहुन्छ। ल, बब्बाल। खतरा रहेछ ल। ल, फाइनल गाइज, अब हामी यहाँ सेल्फी डाँडामा सेल्फी सेल्फी खिचेर चल्दिउँला। अनि अहिले चाहिँ घोडा चढ्नेवालामा छु म। Give me money please. ल, म चाहिँ चढिदिनु लगाएको। ल गाइज, अब म घोडा चढ्नेवालामा छु है। ल, म चाहिँ घुम्नेवालामा छु है गाइज। केही नगर ल मलाई। ल, म चाहिँ घोडा चढिसकेको छु। यता हेर्नु सक्नुहुन्छ। तपाईँहरू पनि अब यता मुस्ताङ आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ दिदी हुनुहुन्छ, दिदीबाट कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ, घोडा चढ्न सक्नुहुन्छ। ओइ, ओइ, मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। कम टु के हो यो? ल, भर्खरै म चाहिँ यहाँ सेल्फी डाँडाभित्र छिरेँ। साथीहरू फर्किसकेका छन् सबैजना। पागल हो, पागल, पागल। ल, अब हामी त्यहाँ म एक सेल्फी हानेर आउँछु है दाइ, माथि गएर। ल, हामीले चाहिँ यहाँ सेल्फी डाँडामा सेल्फी सेल्फी हानेर अब फर्किँदैछौँ, माथितिर लाग्दैछौँ हामी, के अरे, मुक्तिनाथतर्फ। ल, अब मुक्तिनाथको यात्रा जारी छ। ल, हेलो, हेलो सर, सेल्फी कति खिच्नुभयो?
फर्स्ट टाइम टिकटकको एक्सपिरियन्स पनि गरियो।
हो र?
Because यो ठाउँ नै त्यस्तो रहेछ कि, यो ठाउँले त होइन अट्र्याक्ट गरिहाल्यो क्या, यो यस्तो राम्रो ब्युटिफुल सिन होइन। सो टिकटक कहिले नबनाउने मान्छेलाई पनि आज टिकटक बनाउन चाहिँ यसले है मोटिभेट गर्यो कि।
यस, त्यसैले तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ जरुर एकचोटि मुस्ताङ भ्रमण गरिदिनु होला। ल गाइज, हामी चाहिँ फाइनल्ली मुक्तिनाथको नजिक नजिक हिँड्दैछौँ। हिमाल देख्न सक्नुहुन्छ मुक्तिनाथबाट देखिने।
Welcome to.
ल, फाइनल्ली हामी मुक्तिनाथ आइपुग्यौँ। हाम्रो गाडी पार्किङ चाहिँ यहाँ माथि छ, गाडी पार्किङको लागि। अनि यहाँबाट चाहिँ हामी हिँडेर जानेवालामा छौँ माथिसम्म। ल। ओइ, ओइ, मुस्ताङमा, केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, त्यसो गर्दै मुस्ताङमा, मैयार पैयार। ल, फाइनल्ली हामी चाहिँ मुक्तिनाथ झरिसकेका छौँ। अब हामी चाहिँ माथि मुक्तिनाथ टेम्पलतिर यसो घुम्न चल्ने वालामा छौँ।
यस। Oh my God,
यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ लगभग लगभग त्यस्तै 1.5 किलोमिटर होला कि, 1 किलोमिटर 1.5 किलोमिटर त्यस्तै छ। अनि म चाहिँ पहिले आएको भएर थाहा भएको
छ अलिअलि।
अनि अब हिँड्दाखेरि नि अब अलिक गाह्रै हुन्छ। आएछ त बसियो।
आएछ।
ल, यस्तो जमेर बसेको थियो, फालियो गाइज। यस्तो जमेर बसेको थियो, फालियो गाइज।
के बोले भाइ? अब के बोले?
आनन्द आयो तर
पानी जमेको रहेछ फेरि।
पानी जमेर त फेरि त्यस्तै आइस रहेछ।
आइस रहेछ। आइसले रगडिनु पर्यो होइन।
हातै यहाँ कक्रक्क भएछ। अब अरू ठाउँ नि कक्रक्क भएको थियो भन्नु नमिल्ने भएर मात्रै नभने हो। अब अरू ठाउँ नि कक्रक्क भएको थियो भन्नु नमिल्ने भएर मात्रै नभने हो।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ल, अनि यहाँ भ्यू हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब मुक्तिनाथ भिलेज हो कि भ्याली छिरिसकेका छौँ।
लो मुस्ताङमा।
लो मुस्ताङमा आइपुग्यौँ।
हिमालयन रिजोर्ट, रानी पौवा, मुक्तिनाथ टेम्पल।
ओइ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, त्यसो
गर्दै
मुस्ताङमा मैया रुपैयाँ ओछ्यानमा।
तर दुइटै छैन, के गर्नु साथी?
त्यही भने गाह्रो छ। ल, फाइनल गाइज, हामी चाहिँ मुक्तिनाथको टेम्पल छेउमा आइपुग्न लागिसक्यो। सिँढी चढ्दैछौँ। यहाँ सुमन र म चाहिँ अगाडि अगाडि आइसकेका छौँ। अरू कहाँ गए पछाडि? होइन, हामीभन्दा अगाडि को गएको छ? उस सलमानहरू मात्रै हो। ल ल सुयोग, कस्तो भइरहेछ?
एकदम बबाल।
रमाइलो।
यस्तो सजिलो बाटो त मैले कहिले
होइन होला के हो। अनि हामीलाई चाहिँ त्यति साह्रो गाह्रो त भएको छैन। एकजना चाहिँ झन् ढलेको थियो बसमा।
ओ या या, I remember.
तर हामीलाई त पहिल्यै आएको भएर हो कि खासै त्यस्तो फिलिङ भएको छैन क्या, त्यो गाह्रो फिलिङ चाहिँ भएको छैन। त्यही नै हो। उकालो हिँड्दाखेरि अलिअलि सस त भइहाल्छ।
भाइ।
ल, फाइनली गेट आइपुग्यो गाइस माथिको। अनि तपाईँहरूलाई चाहिँ के गरी गाह्रो हुन्छ भने चाहिँ हेलिप्याड पनि छ, हेलिकप्टर आउनु सक्नुहुन्छ 1-1.5 लाख तिरेर। त्यति साह्रो भिडियो बनाउनु चाहिँ सकेला जस्तो छैन, सस फ्याफा भएर। यति भिड छ नि आजकल, लास्ट चाहिँ भिड छ गाइस। ल, फाइनली मुक्तिनाथको टेम्पल आइपुग्यो हामी चार पाँचजना। यहाँ चाहिँ अब साथीहरू नुहाउँछन्, म चाहिँ हेरेर बस्नेवालामा छु।
कपडा हेरेर बस्ने हाम्रो कपडा।
म चाहिँ कपडा कुरुवा रे भन्दै हुनुहुन्छ। यहाँतिर के के लेखाएको छन् आफै हेरेर पज गर्दै पढ्नु होला। फाइनल्ली आइपुग्यो है त। ल, यही हो मेन मन्दिर भन्दा नि यही होला सायद यहाँको। अनि यता डुबिल्के मार्ने ठाउँ छ।
यहाँ डुबेल्की, यहाँ डुबेल्की मार्ने, यहाँ यता हेर्न सक्नुहुन्छ। अब साथीहरू मस्त डुबेल्की मारिरहेछ। ल हाम्रो साथीहरू पनि डुबेल्की मार्छन् होला, तर चाहिँ म चाहिँ मार्नेवाला छैन। अनि यता चाहिँ यहाँ कतिवटा धारा छ दौडिने होइन त, यहाँ चाहिँ दौडिने ठाउँ छ गाइस। ल ल अनि यहाँ पहिला नि आएको थिएँ म, मान्छेहरू दौडिरहेको थिएँ चिसो मानी मानी, हेर्न सक्नुहुन्छ। ल गऱ्यो केटाहरूले प्रगति। ल ल ल ल हाम्रो केटाहरू डुबेल्की पौडी खेल्यो, ल खेल्यो खेल्यो, ल केटाहरूले खेल्यो ल। ए ल अब एकचोटि सुमन, एकचोटि, अब एकचोटि। ए ल ल भविष्यमा के होला जस्तो केटाहरूको, अहिले नभए नि प्रगति पछि हुन्छ। ल मुक्तिनाथ टेम्पलको चलफल हेर्न सक्नुहुन्छ। फाइनल गाइज हामी चाहिँ मुक्तिनाथहरू सबै घुमेर बसमा चढिसकेको छौँ, खानासाना नि खायौँ त्यहाँ। अनि अब यहाँबाट चाहिँ हामी सिधै मार्फातर्फ लाग्नेछौँ। अनि त्यहाँ मार्फामा ड्रेस सेस लगाउने ठाउँ छ, ड्रेस लगाएर तपाईँहरूसँग फेरि जोडिने हुनेछु। अन्तिमसम्म हेरिदिनु होला। ल हामी चाहिँ कागबेनी खोला हेर्न आएको छौँ र लगाइदिउँ न चस्मा झ्याप्प लाएर। यहाँ चाहिँ प्रहरी बिट पनि रहेछ। अनि यो चाहिँ स्कुल रहेछ यहाँको होइन। अनि यहाँ चाहिँ अब मेन भनेकै श्राद्ध गर्नु आउनु हुने पितृहरू समथिङ भन्दै हुनुहुन्छ। खोला दुईपट्टिको खोला जोटेर यत्रो भएको छ। ल ल फाइनली हामी मार्फा आयौँ। यहाँ अनि welcome gate यहाँ। आछु यो त मुस्ताङको त्यो के अरे मुक्तिनाथ भन्दा पनि चर्को हावाले हान्यो त। हैट। अनि यहाँ चाहिँ स्याउको बोर्डहरू हेर्न सक्नुहुन्छ। अहिले स्याउहरू सबै टिपेर नि सकिसकेको छ। हामी झऱ्यौँ। ल गाइज हामी चाहिँ फाइनली मार्फा, यिनीहरू हेर कामेका मार्फा आइसकेका छौँ हामी चाहिँ। पहिला आउँदाखेरि चाहिँ उताबाट पसेको थियौँ, अहिले चाहिँ हामी यता पछाडिबाट पसेका छौँ। अनि यहाँ साथीहरू यहाँ फन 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 घुमिरहेछन्। अब हामी जानेछौँ ड्रेसमा चाहिँ। पहिला मैले कुन ड्रेस शेर्पा ड्रेस लाग्छ जस्तो आएको थियो, अब आज चाहिँ कुन ड्रेस लाउँछु पक्कै तपाईँहरूलाई देखाउनेवालामा छु। अनि यहाँ माथि चाहिँ मार्फा भनेर लेखाएको छ, कहाँनिर लेखाएको छ यसो याद गरिदिनु होला। ल फाइनली गाइस हामीले चाहिँ लगाइसकेका छौँ ड्रेस सप। हेर्न सक्नुहुन्छ केटाहरूको यहाँ हिरोहरू। अनि हामी चाहिँ गल्ली घुम्दैछौँ यहाँ। हेलो फाइनली हामीले चाहिँ त्यहाँ चेरी गल्लीमा फोटोसोटो खिचेर पनि अब हामी कबाडी गल्लीपट्टि जाँदैछौँ। कबाडी गल्ली जाँदैछौँ है। अब हामी चाहिँ चेरी गल्ली सक्यो।
She moves like a map with no borders,
हामीले चाहिँ फोटोसुट गऱ्यौँ यता मासतिर तलतिर सबै ठाउँमा। अब चाहिँ हामी सिधै गएर ड्रेस चेन्ज गर्नेवाला छौँ, जाडो भइसक्यो। अनि आजको हाम्रो बास चाहिँ मार्फामै हुन्छ, बेलुका क्याम्प फायर गर्नु भएको छ। सो होस् क्या, यहाँ जाडो हुँदो रहेछ, पुरै दाउरा बालिदिने सब यो यहाँ माथि तल सब झिकेर घरको चोर्दै क्या। ल हामी चाहिँ यहाँ गेटबाट माथि गएर फोटो सुट गरेर आयौँ। यता चाहिँ यो गुम्बै गुम्बा छन्, हेर्न सक्नुहुन्छ। जेरी गल्लीमा जाँदैछौँ अब हामी, जेरी गल्ली। दिदी हाम्रो टाइम भयो, अब उता जेरी गल्लीमा एकचोटि खिचेर आउँछ है। यहाँ दिदीकोबाट लगाएको है हामीले चाहिँ ड्रेस। ल
सक्यो,
बाटो छोडिदेऊ न, सक्यो। कोही आउँदै हुनुहुन्छ अरू? छैन। ल यहाँ त बोती बाल्नु पर्ने भइसक्यो। ल झिलिमिली हामी जेरी गल्लीमा यहाँ सब थुप्रै वर्ष छौँ गाइस। ल जनताहरू यहाँ पछाडि छ। ग्याङ ग्याङ मुस्ताङमा। के बोले भाइ, के बोले, के बोले? ग्याङ सब निस्कियो ल गल्लीबाट, जेरी गल्लीबाट। ल फाइनल गाइस हामीलाई चाहिँ लाउनु पुगेकै छ होला। अब हामी फुकाल्न जाँदैछौँ। हामी चाहिँ यहाँबाट लागेको थियो दिदीकोबाट। फाइनली फुकाल्नेवाला छौँ अब। आएँ आएँ दिदी। ल ल छिटो गर आयो। ल हामीले चाहिँ अब लगाइसकेका छौँ। फुकाल्नेवालामा छौँ अब।
लाउने हो नि, यो यहाँ हो नि।
ल गाइज मार्फाको नाइट भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बब्बाल देखिरहेछ नाइट भ्यू। यता हामी ल यहाँ केटाहरू कहाँ झाँक्री गल्ली कि के गल्ली? ओ ल केटाहरू सब झाँक्री गल्ली छिरे। ल छिर्यो छिर्यो, म पनि छिरेँ। ल यता यो काम्नु थाल्यो, यो काम्नु थाल्यो, ओ यो काम्नु थाल्यो भने यो सक्यो। ओ यो काम्नु थाल्यो, काम्नु थाल्यो। ल हामी चाहिँ झ्याग्री गल्लीबाट फर्क्यौँ है त। केटाहरू काम्नु थालिहाल्यो, अलिकति के भित्र
इन भइसक्यो,
काम्नु थालिहाल्यो, त्यही भएर हामी फर्क्यौँ ल। अनि हामी चाहिँ अब आजको बास चाहिँ मार्फामै हुन्छ गाइस। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो तल सुझाव दिनु होला। र फेरि अब हामी लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुलिदिनु होला। फेरि हामी भोलि नेक्स्ट भ्लगमा भेट्नेछौँ। Okay, see you there, bye bye.